परमेश्वरले कसरी छुटकारा अर्थात् मुक्ति उपलब्ध गराउनुभयो? पवित्र शास्त्रले भन्दछ, निर्दोष र धर्मी जनलाई तिमीले हत्या नगर्नु, किनभने म दुष्टलाई निर्दोष ठहर्याउने छैन। प्रस्थान 23:7। दुष्टलाई निर्दोष ठहर्याउने र निर्दोषलाई दोषी ठहर्याउने ती दुवै नै परमप्रभुका निम्ति घृणित हुन्। हितोपदेश 17:15। यी वचन अनुसार परमेश्वर सिद्ध रूपमा धर्मी हुनुहुन्छ र उहाँले हरेक पापलाई सजाय दिनु नै पर्दछ। तब कसरी परमेश्वरले हामी दोषीलाई निर्दोष ठहर्याउन र पनि उहाँ धर्मी भइरहन सक्नुहुन्छ त? हामीलाई पापीलाई निर्दोष र धर्मी ठहर्याउँदा के उहाँले आफ्नै वचन उल्लङ्घन गर्नुभयो त? उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहर्याउने वाला हुनको लागि वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नको निम्ति हो। यो कुरा हामीले रोमी 3:24-26 पाउँछौँ। परमेश्वरले आफ्नै वचन कदापि उल्लङ्घन गर्नु भएन र गर्नु पनि हुन्न। उहाँको अनन्त योजना अनुसार उहाँले मानव रूपमा आएर यस्तो प्रकारले काम गर्नुभयो कि उहाँले हाम्रो पापलाई हामीबाट झिक्नुभयो र आफ्नो पुत्रमाथि राखिदिनु भयो। दोस्रो कोरिन्थी 5:21 हामीले पाउँछौँ, हामीमाथि परेको श्राप हामीबाट झिकेर आफ्ना पुत्र येशूमाथि राखिदिनु भयो। गलाती 3:13 भन्दछ, अनि क्रुसमा पापलाई सजाय दिनुभयो र हाम्रो दोष हटाइदिनु भयो। यसरी उहाँले दोषीलाई निर्दोष बनाउनु भयो, तर दोषको सजाय पुरा गरिएको हुनाले उहाँ धर्मी ठहरिनु भयो। उहाँले अहिले हाम्रो धार्मिकता प्रकट गर्नको लागि मानव रूपमा आएर यो सबै काम पुरा गर्नुभयो। उहाँले हरेक मानिससँग उसको अपराध अथवा पाप अनुसारको हिसाब लिनुभएको भए सबैजना नाश हुनु पर्थ्यो र मानव जातिले मुक्ति पाउन सम्भव हुने थिएन। तर परमेश्वरले मानिसहरूप्रति कृपा गर्नुभयो। मानिसले भोग्नुपर्ने सजाय उहाँले थाम्नुभयो अनि थाम्नुभयो र उसलाई दिनु भएन। कसलाई? मानिसलाई दिनु भएन। दोस्रो कोरिन्थी 5:19 भन्दछ, अनि तिनीहरूका अपराधका हिसाब उहाँ आफैले पुत्रको रूपमा आएर चुक्ता गरिदिनु भयो। यसरी मानिस पापको दोष र सजायदेखि मुक्त हुन सम्भव भयो। परमेश्वरको वचनले अत्यन्त प्रष्ट रूपमा भन्दछ कि परमेश्वरले कृपा र अनुग्रह गर्नु भएर हामीलाई मुक्ति दिनुभयो। एफिसी 2:1। यी दुईवटा अत्यन्त अमूल्य शब्दहरू कृपा र अनुग्रहलाई हामीले राम्रोसँग जान्नु पर्दछ। तब मात्र हामीले परमेश्वरको मुक्ति दिने योजना तथा प्रक्रियालाई बुझ्न सक्दछौँ र उहाँलाई साँचो रूपमा तथा अझ बढी मात्रामा धन्यवाद दिन सक्दछौँ। परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहद्वारा नै तिमीहरूले मुक्ति पाएका छौ। आमेन।